धन्यवाद उद्घोषक मित्र। डाँडाझेरी महोत्सवको यो उद्घाटन सत्रका सभापतिज्यू, नेपाली कङ्ग्रेस गण्डकी प्रदेशका प्रतिपक्षका नेता क्रिश्चियन नेपालीज्यू, नेपाली कङ्ग्रेसका सभासद ओमकला गौतमज्यू, चेसराम आलेज्यू, डायसमा उपस्थित महानुभावहरू र उपस्थित साथीहरू, सर्वप्रथम म तपाईहरुलाई जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। अब धेरै ढिलो भइसकेको छ, धेरै कुराहरू पूर्व वक्ताहरूले राखिसक्नु भएको छ, मैले धेरै कुरा गर्दिनँ। तर के भन्न चाहन्छु भने आज यो जुन महोत्सव हामी गर्दैछौँ यसको दुईटा प्रमुख एजेन्डा हो। एउटा कृषिको उत्थानको लागि, दोस्रा पर्यटनको लागि। 2020 त पर्यटन वर्ष नै भयो, पर्यटन त आफसे आफ बढ्छ, तर कृषिमा हामीले एउटा ध्यानपूर्वक हामीले काम गर्नुपर्छ। अहिले युवाहरू विदेशमा पलायन भइरहेका छन्, उनीहरूलाई यहीँ बसाएर राष्ट्र निर्माणमा उनीहरूलाई प्रयोग गर्नु पर्छ र यो सरकारले प्रोत्साहन गर्नुपर्छ युवाहरूलाई यहीँ बस्ने, यहीँ काम गरेर राष्ट्र निर्माणमा उनीहरूको बाहुबललाई प्रयोग गरेर यो राष्ट्रलाई समृद्धतातर्फ लिएर जानुपर्छ। र कृषि यस्तो क्षेत्र हो जहाँ 17 लाख हेक्टर खेती योग्य जमिन छ, जसले 9 करोड जनतालाई खुवाउन सक्छ। तर आज कृषिमा कुनै उल्लेखनीय काम भएको छैन, बाँझो छन्, सब युवाहरू पलायन भएका छन् र यहाँको खेती योग्य जमिनहरू बाँझो भएर गइरहेको छ। त्यसैले हामीले नयाँ एउटा विचार हामीले दिनु पर्यो कि कसरी युवाहरूलाई कृषिमा आकर्षित गर्ने। एउटा चक्लाबन्दीको पनि कुरा छ, चक्लाबन्दी यो के भन्छन् भूमि ब्याङ्क भन्ने पनि एउटा कन्सेप्ट आएको छ कि जुन भूमि हामीले ब्याङ्कलाई दिएर ब्याङ्कले त्यसपछि युवाहरूलाई त्यो ब्याजमा उनले वितरण गर्छन् र त्यहीँ काम गरेर त्यहीँबाट उब्जाउ गरेर उनीहरूले आफ्नो जीविका उपार्जन गर्न सक्छन्। तसर्थ यो जुन आजको महोत्सव हो यसले कृषिलाई मध्यनजर गरेको छ। हेर्नुहोस्, हाम्रो के भन्छन् समुद्र तहदेखि 8000 मिटरसम्म हाम्रो भूगोल छ। हरेक किसिमको बिउ हामी उत्पादन गर्न सक्छौँ। तर आज हामीले आयात गरेर, यहाँका जनताले भारतबाट चीनबाट आयात गरेर जुन कि हामी यहीँ उमार्न सक्छौँ, जसको मूल्य अत्यन्त कम हुन्छ यहाँ हामीले उब्जाउ गर्न सकेको खण्डमा, तर हामीले आयात गरेर अर्बौँको पैसा चाहिँ नि विदेशमा गइरहेको छ। यसलाई हामीले रोक्नै पर्छ। हामीले कृषिको लागि एउटा कृषि क्रान्तिको युग हामीले तयार पार्नुपर्छ। हुन त अब सरकार अहिले माओवादी र एमालेका हुन्, तर भोलि काङ्ग्रेसले आयो भने पनि काङ्ग्रेसले पनि यो सोच्नु पर्यो कि कृषि क्षेत्रलाई कसरी प्राथमिकता दिने, कृषिमा मान्छेहरूलाई कसरी खटाउने, कसरी यहाँको उत्पादन बढाएर हामी सेल्फ सफिसियन्सीतिर हामी जान्छौँ। यति कुरा राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद दिन चाहन्छु माननीय डाक्टर शशांक कोइरालाज्यूलाई यो सान्दर्भिक भनाइको लागि। अब भने।